छोराहरू कता कता गएछ, कोही पनि छैन।
आमा।
छोरा।
हजुर।
जान लाग्यो तिमीहरू?
हजुर, जान लागि नि आमा। के गर्ने, गरिबको जिन्दगी घरमा बसेर पुग्दो रहन्छ, जान लागि।
राम्रोसित जाऊ बा, के गर्ने त, गरिबको कोखमा बास लिग्यौ, आमा छोरा रमाएर बस्न पाइएन। ठेकदार कस्तो पर्ने हो के पर्ने हो थाहा छैन। पुग्नु साथ फोन गर, राम्रोसित कमाएर आऊ है बाबु।
आमा, तपाईँले किन पिर गर्नुभएको? हामी त कमाउनु पो जान लागेको हो त। तपाईँको साथमा माइला दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ। तपाईँलाई रेखदेख गर्नु, हामी कमाएर आइहाल्छौँ।
छोरा, तँ यति ठुलो भइसकिस्, मलाई सम्झाउने? छोरा, मलाई नबिर्सी है।
आमा, तिमीले मलाई के सोचेको? तिमी त मेरै आमा हो। मैले कहिल्यै पनि कान्छी आमाको रूपमा हेरेको छैन आमा। मेरो आमाको मृत्युपछि मेरो बुवाले तिमीलाई लिए पनि तिमी मेरै आमा हो आमा। त्यही पाउँछु मैले। तिम्रै मायाले आज हामी एउटै घरमा, मेरो बुवा कहाँ छन् कहाँ थाहै छैन, यसरी माया दिएर राखेको छु आमा। बरु बहिनी खै त, तिम्रो बुहारी कहाँ गयो? अनि माइलो भाइ कहाँ छ?
भाइ भित्रै होला बाबु, बहिनी स्कुल जान तयारी गर्दैछ। बुहारी त्यही पारी साउको मेला गएको छ।
दाइ, तपाईँहरू त मलाई पनि नसोधिकन हिँड्न लाग्नु भएको हो।
के गरौँ त भाइ, जानै पर्यो। अब तँलाई अपरेसन गर्दाखेरि लागेको ऋण तिर्नु पर्यो, घर व्यवहार चलाउनु पर्यो। अब जानै पर्यो भाइ, के गर्ने? आमाको राम्रोसँग ख्याल गरे, अब तेरो पनि आफ्नो ख्याल गर, बहिनीको ख्याल गर, राम्रोसँग बस है। ल आमा, अब हामी जान्छौँ। खै त बहिनीलाई त त्यही छ त, कता गएको छ बहिनी?
बहिनी स्कुल जान लाग्छ होला बाबु, मैले केही भनेको छैन। राम्ररी जाऊ है।
हस् आमा, हस्।
ल ल त दाइ, राम्रोसँग जानुस्, शुभयात्रा हजुरलाई है। आमा, दाइहरू कमाउन जानुभएको छ, हजुर चिन्ता नगर्नुहोस्, छिटै फर्किनुहुन्छ आमा।
दाइ, दाइ।
दिदी, बहिनी।
म नसोधेर कहाँ जानु भएको?
अनि त भित्र पढ्दै होलेस् भनेर नसोधेको नि।
अनि तँलाई मेरो माया लाग्दैन?
हामी कमाउन जानु लागेको, हामी तपाईँकै लागि त हो नि, तपाईँ पढ्दै हुनुहुन्छ।
नरो बहिनी, नरो, नरो, पिर नगर। खै तेरो भाउजू खै त?
दाइ, भाउजू पारी साउको काम गर्न जानुभएको छ। यति ठुलो उमेर भएर पढ्न पाएकी छु, खुसी लागेको छ मलाई। तर तपाईँ मेरो माया नगर्नु किन जानुभएको?
पिर नगर बहिनी, पिर नगर। नरो, नरो। तर
आमा, तिमीले मलाई किन भनेनौ? पिर गर्छ भनेर नभनेको नि नानी। अनि दाइ, तपाईँले मलाई किन नभनेको दाइ जान लाग्यो?
के गर्नु बहिनी, मलाई त दाइहरूले नभनिकन जान लागेको थियो, त्यही भएर के अरे पढ्दैछ भनेर मैले नभनेको।
बहिनी, पिर नमान है। अघि त भित्र पढ्दैछस् होला भनेर नभनेको। अहिले हामी जान्छौँ है, राम्रोसँग बस्नु है। जान्छु है।
अनि तैँले आफ्नो ख्याल गर्ने है। ल दाइ, हामीलाई खबर गर्नुहोस्।
ल आमा, अब यस्तै गर्छु। ल भरे बेला आइज है।
तिमी पनि पिर नगर नि केही पनि, दाइहरू छिट्टै आउँछन्।
हस् हस्।
आमा, किन यसरी एक्लै टोलाइराख्नु भएको? खै त हजुरको छोरा?
छोरा त गए कमाउन,
कतिखेर?
अघि भर्खरै गयो। अब यो कहाँ जाने हो, के गर्ने हो, केही थाहा छैन।
ए जिन्दगी मैले गुनासो गरौँ कोसँग।
हेलो वर्षा, तिमी किन आएको यहाँसम्म?
मलाई नसोधेर किन आउनु भएको? मेरो माया लागेन?
माया त लाग्छ नि। हामी हिँड्ने बेलामा तिमी कता काम गर्न गएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो आमाले, अनि हामी हिँड्दै।
मैले तपाईँको लागि केही गर्न सकिनँ। हामी गरिब परिवार छौँ, तर हाम्रो माया ममता, त्यो स्नेह संसारको एक उदाहरण नै हुनेछ।
ए नगर,
तपाईँलाई रोक्न सकिनँ मैले, किनकि हामीले ऋण तिर्नु छ, केही खुसी किन्नु छ पैसा कमाएर। जानुहोस्, तर गएपछि मलाई नभुल्नु नि।
भुल्दैन तिमीलाई। आफ्नो जीवनसङ्गी लाने भन्छ त, कसैले भुल्दैन। तिम्रो माया हृदयमा राखेर जाँदैन। बेला बेलामा फोन गरौँ है।
बाबु, दाईको राम्रो ख्याल गर्नु होला। दाई बेला बेला बिरामी हुनुहुन्छ, खबर गर्नु होला मलाई। म आमाको ख्याल गरिहाल्छु।
राम्रोसँग बस ल। हस् त बहुत धन्यवाद।
ए जिन्दगी मैले गुनासो गरौँ कोसँग।
बाबु, के गरेको तैँले? बिरामी मान्छे, भर्खर अपरेसन गरेको मान्छे, जा उता गएर बस, म मिलाउँछु दाउरा।
साइली, के हो? हाँगा नाग्यो हिजै लिएको ऋण तिर्नु पर्दैन?
हो बा, आज त यिनीहरूलाई त्यत्तिकै छोड्नुहुन्न, लगाएरै जानुपर्छ ऋण।
बा, साइली काकीलाई त्यति गाली नगर्नुहोस्।
चुप लाग्छ, बढी जान्ने हुँदो रहेछ, यहाँ पैसा उठाउनु परेन।
काजी साहब, बिन्ती छ, हजुरकै पैसा तिर्न भनेर मेरो छोराहरू सहर गएका छन्। बुहारी पनि साउको काममा गइरहेकी छे, तिरौँला नि बिस्तारै।
आमा, के भएको?
बा, तपाईँ चिन्ता नगर्नु, छोरी रहेछ नि त। अब यसैलाई उठाएर लगेर हाम्रो घरमा काम लाउनु पर्छ। आइडिया।
को हो यो?
मेरो छोरी हो काजी साहब।
के हो नाम?
काजल।
ल यसैलाई घरमा लगाएर चाहिँ काम लाउनुपर्छ, बुझ्यौ?
ठिक भन्नुभयो बा। अब यसैलाई लगेर काम लगेर हाम्रो ऋण चुक्ता गर्नुपर्छ।
काका, तपाईँको पैसा हामीले ल्याएका छौँ, तर तिर्ने भनेर हो। त्यही पैसा तिर्नलाई त हाम्रो दाई भाइ सहर गएर कमाउँछौँ भनेर गएका छन्। हेर्नुहोस् न, मैले यत्रो उमेरमा बल्ल बल्ल पढ्न पाएको छु। त्यस्तो नभन्नुहोस् न। आमा, तिमी पनि केही भन्नु न।
काजी साहब, मेरो छोरी भन्दा म जान्छु नि हजुरको घरमा काम गर्नलाई।
आमा, तिमी जानुभन्दा म जान्छु नि। काका, म जान्छु तपाईँको घरमा काम गर्नलाई। आमा होइन, मेरी आमा बुढी छन्, रोगी पनि छन्।
होइन बा, यो बुढीलाई लगेर के काम, यसलाई लानुपर्छ, यसलाई।
हो हो, यसैलाई लानुपर्छ।
म
काका, तपाईँसँग मेरो एउटा शर्त छ।
कस्तो शर्त छ?
मेरो जाँच आउँदैछ, जाँच दिएर म तपाईँको घरमा काम गर्न आउनेछु।
छोरी, यो तैँले कस्तो निर्णय गरिस्?
केही छैन आमा, चिन्ता नगर्नु। म तिम्रो छोरी हुँ, छोरी। मैले पनि त केही कर्तव्य पुरा गर्नुपर्छ। तिमी बुढी हुँदै गयौ, रोगी छौ। काजीको पैसा तिर्यौ भने हामी स्वतन्त्र भएर बस्न सक्छौँ।
ल ठिक छ, त्यसो भए हामी त्यो दिनसम्म पर्खिन्छौँ।
काजल, त्यो भएकोसम्म भएन भने तँलाई जबरजस्ती उठाएर लान्छु, बुझिस्? याद गरिराख। जाउँ अहिलेलाई।
बहिनी, काजी घरमा म जान्छु काम गर्न, तैँले पढ्नुपर्छ।
हुँदैन दाइ, तपाईँ यति ठुलो रोगको अपरेसन गरेर बस्नुभएको छ। म जान्छु, मेरो पनि कर्तव्य छ नि।
अहिलेसम्म आएनन् यिनको तीन बाउ छोरा, कहाँ गयो होलान्? आज पनि के नराम्रो कुरा सुन्न पर्ने हो? नामको मात्र काजी, काम भने।
आजदेखि तैँले काम गर्नु पर्दैन, तैँले गर्छ काम।
आजदेखि हामीले काम गर्ने मान्छे ल्याएको छौँ, गरिबको छोरी पढ्ने अरे, जा काम गर।
उठ काजल।
आमा, तपाईँ धेर नबोल्नुहोस्। यसलाई हामीले हाम्रो घरमा यहाँ काम गर्न ल्याएको, यिनीहरूले लगेको ऋण चुक्ता गर्नलाई।
चुप लाग त, ऋण ल्याऊ भन्दैमा मान्छे उठाएर ल्याउने हो?
चुप लाग, यो हाम्रो नियम हो, सबैले पैसा हानिदिनु त।
त यहाँ बस्न आएको हो कि काम गर्न आएको? चुप लगाएर काम गर, जा। यहाँ पर के के हो कसो हो त्यो सब मिलाउने काम गर।
काजल, के सोचेर बसेको? तेरो लागि म छु नि, यिनीहरू त्यस्तै हो, टेन्सन नलि। तँलाई माया गर्ने म छु नि।
काकी, तपाईँको मायाले त म यहाँ बसिरहेको छु, नत्र काजी काकाले तपाईँको छोराले त मलाई कति हेला गर्नुहुन्छ नि गरिबको छोरी भनेर।
यसमा केही नलि सरी,
हामीले लिएको पैसाले कति दुःख दिनुभयो।
यसमा केही टेन्सन नलिई, म छु तेरो लागि।
साय दिदी, किन टोलाएर बस्नु भएको छ? काजल खोइ त, आज पनि स्कुल जानै छैन।
मास्टर साहब, मेरो छोरीलाई त काजी साहबले लिएर जानुभयो। उहाँको ऋण तिर्न नसकेर त्यही ऋण कटाउँछु भनेर काम गर्नलाई लिएर जानुभयो। उहाँ के गरिरहेको छ मलाई केही थाहा छैन। त्यही चिन्ताले जतिखेर पनि टोलाउन मन लाग्छ मलाई।
ओहो दिदी, यो त साह्रै अन्यायको कुरा हो नि, यो त कानुनको कुरा हो नि। बाल शोषणको कानुन लाग्छ नि, बालबालिकालाई काममा लगाउनु हुन्न नि। म तुरन्त वडा अध्यक्षलाई फोन गरेर काजी साहबको घरबाट काजललाई लिएर आउनुपर्छ।
सर, मलाई त्यति सहयोग गर्नुहुन्छ त?
गर्छु नि, ल हिँड्नुहोस् नि दिदी, तुरन्तै लिएर आउनुपर्छ।
हेलो, हजुर म कार्यालयमा छु। हजुर कता? हजुर आउन सक्नुहुन्छ, आउनुहोस् न। हस् हस् हस्।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते। हजुर बस्नुहोस् न। के कति कामले आउनुभयो हजुर? हजुरले के सेवा गर्न सक्छु?
सुन्नुहोस् न वडा अध्यक्ष, मैले पढाउने एकजना एकदम असल विद्यार्थी, राम्रो छात्र थियो है, र उहाँको छोरी,
हजुर
मेरो चाहिँ छात्र, मैले पढाउने छात्र विद्यार्थी, अनि यो गाउँको एकजना काजी, उहाँबाट चाहिँ उहाँहरूले ऋण ल्याउनु भएको छ।
हजुर हजुर
अनि त्यो ऋण असुली गर्नको लागि उहाँको छोरीलाई उसले आफ्नो घरमा लगेर काम गराउँदैछ। हेर्नुहोस्, अब यो त अन्याय भयो नि, होइन वडा चाहिँ?
हजुर। त्यो त अन्याय हो।
हजुर, यसको लागि अब कसरी उद्धार गर्न सकिन्छ, पहल गर्नुपर्ने अध्यक्ष।
हो आमा, तपाईँको छोरी हो।
हो अध्यक्षज्यू, मेरो छोरा बिरामी भएर उहाँसित केही ऋण लिएको थिएँ मैले, उहाँको ऋण तिर्न सकेकै छैन। छोराहरू पनि गएको छ कमाउनलाई, अनि उहाँहरूको पनि अत्तो पत्तो केही छैन। मेरो बुढा हराएको कैयौँ वर्ष भइसक्यो, केही थाहा छैन हजुर। म जस्तो यस्तो दुखीलाई यस्तो गाह्रो भइरहेको छ, पैसा पानी केही छैन। त्यही थियो उहाँको पैसा तिर्न नसकेको कारणले मेरो पढ्दै गरेको छोरीलाई काम गराउनु उहाँको घरमा लिएर जानुभयो। अब म के गर्ने, हजुरले उद्धार गरिदिनु पर्यो सर।
तपाईँहरूको सेवा गर्नको लागि म यहाँ तपाईँले जिताएर म यहाँ आएको छु। होइन, तपाईँ टेन्सन नगर्नुहोस्, कहाँ हुनुहुन्छ तपाईँको छोरी हामी लिएर आउँछौँ। ल तपाईँको छोरी कहाँ छ हजुरलाई थाहा छ नि, त्यस्तो भए कहाँ छ हामी लिएर आउँ। ल
खोइ काजल देखेर त आज। काजल चिया लिएर आऊ त।
अचेलभरि निकै मातिँदैछ यो काजल, सब आमाको कारणले हो के। आमाले माया गरेर पुलपुलाउनुहुन्छ अनि त्यही भएर।
छोरी, आमा,
काजल किन रोएको? नरो नरो, अब तिमीलाई लिन हामी आएको छौँ नि त, नरो।
काजल, अब रुनु पर्दैन, तिम्रो उद्धारको लागि हामी आएका छौँ।
हेर्छु वडा अध्यक्षज्यू, के हो सानी यो?
काजी साहब, हामी काजललाई लिन आएको। ऊ स्कुलमा राम्रो पढ्ने विद्यार्थी हो। तपाईँले ऋणको बदलामा मान्छे ल्याउनु पाउनुहुन्छ?
काजी साहब, के हो ऋणको बदलामा मान्छे उठाएर ल्याउनु भएको छ, यसको ऋण कति छ? तपाईँ यस्तो नराम्रो काम गर्नुहुन्छ भने तपाईँ कानुनको फन्दामा पर्नुहुन्छ। यसरी तपाईँले बाल शोषण गर्न पाउनुहुन्छ?
हो काजी साहब, म मेरी छोरी लिन आएको, तपाईँको ऋण पछि तिरौँला। जाऊँ छोरी, सर जाऊँ सबैजना।
ल ल ल।
मैले भनेकै थिएँ त तपाईँलाई यस्तो नराम्रो काम गर्नुहुन्न भन्दा, के भयो अहिले?
काजल दिदी जानुभयो, राम्रै भयो।
काजल, मैले भनेको मान, त फेरि हाम्रै घरमा गएर काम गर्नुपर्छ, नत्र मैले जानेको छु।
मेरो बाटो छोड्नुहोस्।
मैले भनेको मान्छे कि होइन? यसले त मलाई झन्डै मारिहाल्यो नि। पक्तिएर कहाँ जान्छस्? ओह पक हेर्छु तँलाई।
को हो तिमी? के भयो तिमीलाई? किन दौडेको यसरी?
हेर्नुहोस् न, मलाई त्यो काजीको छोराले आक्रमण गर्नु खोज्यो। धन्न तपाईँलाई देखेर अब त्यो भाग्छ होला, उतै भाग्छ होला।
जपी नगर, को हो म सम्झाउँछु।
भन्दै तपाईँ कसरी यहाँ खबरै नगरिकन आउनु भएछ त?
अनि मामा घर आउनु पनि खबर गरेर आउनुपर्छ त मैले? कहाँ हल्लिएर हिँडेको यसरी?
ए म पनि परतिर घुम्न गएको थिएँ। ल ल तपाईँ बिस्तारो आउनुहोस्, म चाहिँ हिँड्दै गरेँ।
यी मान्छेले त हो नि मलाई लखटेको। तपाईँको
यही मान्छे हो?
हो नि
यो मेरो मामाको छोरा हो, म ठेकदार हो, सहरबाट आएको मामा घरमा। यो मेरो मामाको छोरा हो, म बेलुका सम्झाउँछु त्यसलाई।
ठेकेदार साहब, तिनीहरू धेरै शोषक सामन्ती हुन् नि यो गाउँका काजीहरू। हामीले ऋण लिएका थियौँ, त्यो ऋण तिर्न नसकेर मलाई जबरजस्ती त्यहाँ उठाएर लगेका। अनि हाम्रो वडा अध्यक्षज्यू र मेरो हेड सरले त्यहाँबाट मलाई फर्काएर ल्याएर फेरि पढ्न लगाउनु भएको छ। अनि उसले जबरजस्ती गर्न खोज्छ मलाई।
तिम्रो नाम के हो?
काजल, काजल विश्वकर्मा हो मेरो नाम। तिनीहरूले हामीलाई दलित भनेर पनि हेप्छन्, कति हेप्छन् नि। त्यसैमाथि हामीले पैसा लिएर आएको, पैसा तिर्न सकेन भनेर मलाई यस्तो गर्न खोज्दैछ।
ल पिन नगर काजल, म उनीहरूलाई बेलुका गएर सम्झाउँला। तिमी कहाँसम्म पुग्ने हो? घर कहाँ हो? यतै हो?
पर
ल जाउँ हिँड, म त्यहाँसम्म तिमीलाई छोडिदिन्छु तिम्रो घरसम्म।
हस्।
ल
छिमेकीको घरमा केही गरिदिन्छु भनेर गएको छोरो अहिलेसम्म आउँदैन। कहाँ गएको कहाँ गएको? होइन, के लिएर आएको फेरि यसले?
आमा, म त काँक्राले थाङ्रा लिनु गएको थिएँ, काँक्राको लागि त्यही लिनु गएको थिएँ कि आमा म।
आमा,
आमा,
ए बाबु, तिमीहरू आइसक्यौ?
आमा ढुकुरी।
ल भाग्यमानी भएछ।
यिनीहरू त थाहै नपाइकन पो आइसकेको छ त अनि।
आमा, तिमीलाई कस्तो छ?
ठिक छु बाबु हो म त। तिमीहरूलाई कस्तो छ त? अनि तिमीहरू त जस्तो गएको त्यस्तै आएछौ, अनि एक जोड नयाँ कपडा हालेनौ।
यिनीहरू त जस्तो गएको त्यस्तै पो आएछ त आमा।
तिमीहरूले कता दुःख त पाएनौ बाबु?
आमा, तिम्रो बाउले विदेशबाट फोन गरेको छ भने
अह, मलाई त गरेको छैन। किन, के भएर बुहारीलाई? त्यस्तो केही भएको छैन होला। मेरो बुहारी आउँछ घर एक दिन।
मसँग पनि अलिकसम्म केही कुराकानी भएको छैन। उहिलेदेखि मेरो त्यस्तो नराम्रो सपना।
हजुर। ए, हाम्रो गाउँमा त्यस्तो घटना घट्यो, त्यसको लागि टेन्सन नगर्नुहोस्, म उद्धार गर्छु।
बुहारी, तिमी केही नै गर्छु भनेर गएको थियौ, के भएर आयो आज यस्तो?
आमा, नरुनुहोस् अब, जे हुन भएको अब भाउजू त्यस्तो हुनुभयो, नरिसा के अरे यता उता नसोच्नु होला आमा। अब के गर्नु त है आमा, नरुनु होला आमा, नरुनुहोस् आमा, नरुनुहोस्, भयो आमा, भयो। अब जे हुनु भएको आमा, नरुनुहोस् है आमा है।
मैले सुनाउने है मेरो ल
मेरो बुहारी कमाउँछु भनेर गएको थियो।
गएँ, अब के गरौँ त, यस्तै भयो कि अब के गर्नु त।
वर्षा,
साइली काकी, तपाईँ धेरै नरुनुहोस्, रुँदा रुँदा आँसु पनि धेरै गइसक्यो, चिन्ता नलिनुहोस्।
तिमीले मलाई किन छोड्यौ? एक्लै छोडेर गयौ। म कसरी बाँचु तिमी बिना अब?
बाबु नरु बाबु, अब के गर्ने?
आमा, म कसरी बाँचु अब? कसरी मन बुझाउ, कसरी? तपाईँले हामीलाई छोडेर जानुभयो।
ल भयो, जे भयो भयो, कजिन उठ उठ, ल ल ल नआत्तिनु। मैले हिजोको दिनमा जे गल्ती गरेँ गरेँ, तिमीहरूलाई म परेको बेलामा सहयोग गर्छु, बुझ्यौ है? अब त्यो टेन्सन लिनु पर्दैन, जे हुनु भयो भइसक्यो। ल नआत्तिनु पर्दैन। ल
चिन्ता नगर्नुहोस्, यस्तो घटनाहरू धेरै नै घटिरहेको हुन्छ। टेन्सन नगर्नुहोस्, किनभने यस्तो घटनाहरू हामीले बेहेरेको आयो, तर टेन्सन नगर्नुहोस्, किनभने यो मनलाई शान्त गर्नुहोस्।
धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू हजुरलाई, हाम्रो यस्तो दुःखको घडीमा हामीलाई यति साथ दिनुभयो। सायद आज हजुर हुनुहुन्न थियो भने मेरो श्रीमतीको लास विदेशमै सर्थ्यो होला। विदेशबाट मेरो श्रीमतीको लास ल्याउनलाई तपाईँले एकदम धेरै ठुलो भूमिका खेल्नुभयो, गुण लगाउनुभयो। त्यसको लागि एकदम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पनि यस्तै वडा अध्यक्ष चाहेका थियौँ र आगामी दिनमा पनि तपाईँलाई हामीले एकदम साथ दिनेछौँ र फेरि पुनः अध्यक्ष बनाउनेछौँ। धन्यवाद वडा अध्यक्ष।
धन्यवाद वडा अध्यक्षज्यू, तपाईँले गर्दा हाम्रो गाउँको चेलीलाई उद्धार गरिदिनु भयो। आगामी दिनमा पनि तपाईँलाई हामी सहयोग गर्नेछौँ। नबुझेर यो परिवारलाई मैले धेरै अन्याय गरेको थिएँ, अब म त्यस्तो कहिले गर्ने छैन। वडा अध्यक्षज्यू, तपाईँहरूलाई राखेर म साक्षी राखेर म भन्छु कि अबदेखि हाम्रो गाउँको चेलीबेटीहरू कसैलाई पनि विदेश जान दिनु हुँदैन। त्यो पहल तपाईँले पनि गर्नुपर्ने थियो।
यो चाहिँ मेरो कर्तव्य नै थियो होइन, यो त मैले गर्नु नै पर्ने थियो, किनभने तपाईँहरूले नै भोट दिएर मैले तपाईँहरूले मलाई जिताएको कारणले गर्दा मैले यो भूमिकामा, किनभने मेरो कर्तव्य नै हो, मैले गर्नै पर्छ। तर अबदेखि उपान्त हाम्रो नेपाली चेलीबेटीहरू चाहिँ विदेश जानलाई चाहिँ रोक लाउनुपर्छ। यस्तो अवस्था चाहिँ फेरि पनि हामीले भोग्नु नपरोस्।
दाइ, नगर्नुको घटना घट्यो। मैले तपाईँलाई पहिला केही नराम्रो व्यवहार गरेँ होला, अब गर्ने छैन। म तपाईँको परिवारलाई सहयोग गर्नेछु।
ठेकदार साहब, मेरो दुःखमा तपाईँ पनि यहाँ आइदिनु भयो, तपाईँको पनि सहयोग अपूरणीय छ, त्यसको लागि धन्यवाद।
ल गाउँ दाजुभाइ हो, अब दाह संस्कारतिर जुट्नुपर्ने होला, ढिला नगरौँ, हुन्छ हुँदैन? ल जुट्नुपर्छ है।
ल एक मत हो, त्यही गर्नु।
सपना साँच्ची गएर आमा, यो त मरेको सपना देखाएको आमा, अनि नेपालको लास आएको यस्तो त्यो सपना देखाएको।
दाइले त्यस्तो नराम्रो सपना देख्नुभयो, हामीले त्यहाँ बस्नै नसक्ने। हाम्रो सपना सपनै हो, त्यो सपनाले केही हुँदैन, चिन्ता नगर्नुहोस्।
त्यस्तो के भएर केही भएको छैन मेरो बुवालाई। सपनाको कुरा त सपनामै जान्छ। तिमीहरू घर आयो त्यही खुसी छु म, दुःख सुख गरेर खान्दा। ल हिँड जाऊँ अब भित्र।
ठिक छ, मेरो घर ऊ त्यही हो। आमा।
ओहो, आज यो ठेकदार हाम्रो गाउँमा कसरी आइपुग्यो, त्यो पनि मेरो बहिनी काजलसँग।
तपाईँ कतिखेर आउनुभएको?
अहिले भर्खर आएको नि।
उहाँ त सहरको ठेकदार साहब बाटोमा भेट भएको थियो, सँगै आएको।
कहिले भन्नु पर्दैन बहिनी, चिन्छु नि मैले उहाँलाई। अनि ठेकदार साहब कहिले हिँड्नु भएको सहरबाट? सँगै आएको थियो नि।
दाइ, तपाईँले उहाँलाई चिन्नुहुन्छ? ठेकदार साहब, उहाँ मेरो दाइ सहरमा काम गर्न जानुभएको थियो, पैसा कमाउने भनेर। अनि ऊ मेरो भाइ, अनि उहाँ दाइ, उनी मेरी आमा हुन्, मेरी प्यारी आमा, मेरो घर यही।
अनि ठेकदार साहब यहाँ कहाँसम्म आउनुभएको?
पर मेरो मामा घर छ नि, म त्यतैतिर आएको। तपाईँहरूको हिसाब पनि अलिअलि बाँकी थियो, म अब यही गाउँमा आएँ, पछि हिसाब गरौँला है बसेर।
हुन्छ नि ठेकदार साहब, अब यतै आउनु भएको रहेछ। हुन्छ।
अनि बाटोमै बसेर कुरा गर्ने कि भित्र जाने त? जाउँ हिँड्नुहोस् ठेकदार साहब, भित्र चिया सिया खाउँ।
काजलको पढ्ने रहर पनि धेरै रहेछ, त्यसैले म सहर लिन्छु, यिनलाई राम्रो स्कुलमा पढाउँछु। त्यस्तो केही पिर नगर्नु काकी, म यिनलाई बहिनी जस्तै सोच्नेछु। यिनी पढ लेखेर ज्ञानी मान्छे बन्छिन्, भोलि ठुलो मान्छे बन्छिन्, पढेर समाजसेवा गर्ने पनि उनको इच्छा रहेछ। म त्यस्तो गलत नियतले चाहिँ उहाँलाई लिन लागेको होइन काजललाई, त्यस्तो केही पिर नमान्नु अनि पठाइदिनु पऱ्यो काजल।
हुन्छ ठेकदार साहब, मेरो छोरीलाई राम्रोसित पढाइदिनु होला, राम्रो बनाइदिनु होला। मैले पढाउन सकिनँ, यस्तै हो, के गर्ने। ल काजल जा,
जाउँ त आमा, म ठेकदार साहबसँग पढ्नलाई।
जाऊ।
अनि आमा, मेरो त नयाँ कपडा नै छैन नि सहर जानलाई, यस्तो च्यातेको कपडा छ। ठेकदार साहब, हामीलाई कति हेप्छन् होला है गरिब भनेर, यस्तो पुरानो लुगा लगाएर जाँदा त।
त्यस्तो कसैले केही पनि भन्दैन।
काजल चिन्ता नगर, तिमीलाई मैले नयाँ कपडा किनेर ल्याइदिएको छु। हेर त तिमीलाई यो नयाँ कपडा कस्तो सुहाउँछ काजल। तिमी उहाँ मेरो भान्जा हो, भान्जासँग गएर पढेर ठुलो मान्छे बन।
काकी, यो मेरो लागि हो, म यो कपडा लाउँछु है त।
हो नि। हस् हस्, सुहाउँछ, राम्रो छ। पढेर ठुलो मान्छे भएपछि नबिर्सिनु नि फेरि है।
धन्यवाद। बिर्सिन्न नि मैले। काकी, तपाईँले किनिदिएको यो कपडा कस्तो देखेको छ मलाई?
राम्रो छ, एकदम सुहाएको छ।
हो र?
राम्रोसँग पढ, राम्रो गर ल।
हस्, ल आमा, तिमी आफ्नो ख्याल गर नि,
ल छोरी, त मेरो पिर गर्नै पर्दैन, राम्रोसित गएर पढेर ठुलो मान्छे बनेर मेरो इज्जत राखेर आइस।
फेरि चिन्ता गरेर पिर गरेर नखाएर बस्ने होइन नि।
ल ल ल बाबा, ल जाऊ।
ठेकदार साहब, जाऊ।
ल काकी, हामी अहिले गयौँ है।
हस्। उता विदेशतिरबाट बुहारीको केही खबर आएको छैन। तैँले पनि सपना नराम्रो नराम्रो देखेँ भन्छ, के हो के हो बाबु? मलाई त त्यही कुराले एकदम टेन्सन पो लाग्न थाल्यो भने।
अँ के आमा, कसै कसैले देखेको सपना लाग्छ भन्छन्, अनि के हुने हो मलाई पनि त्यो सपना देखेको रातदेखि त कता कता चिन्ता लागेको छ। अब 3-4 महिना भयो हाम्रो कुरा फोनमा कुराकानी पनि भएको छैन। अनि यताबाट फोन गर्दा झन् कहिले पनि लाग्दैन, अफ भन्छ। के भयो होला क्या आमा? केही खबर कसैले सुनाए कहीँबाट सुने पनि छैनौँ। अचम्म भयो है आमा।
विदेशको ठाउँमा काममै बिजी होला कि? अनि तेरो बहिनी काजललाई त राम्रै होला नि है?
अँ बहिनीलाई त राम्रो छ नि आमा, ठेकदार साहबले राम्रोसँग पढाउनु भएको छ, राम्रो स्कुलमा हालेर राम्रोसँग पढाउनु भएको छ भने राम्रो छ।
बुहारी, तिमी एक्कासी खबरै नगरिकन घरमा?
वर्षा भाउजू आयो तिमी? यतिका दिनसम्म कहाँ हराएको? कयौँ महिनासम्म हामी कति तडपेर बस्यौँ, फोन गर्दा फोनै लाग्दैन थियो, आज आयो।
अब म कसैको बुहारी होइन,
यो के कुरा गर्दैछौ?
म जे भन्दैछु सत्य भन्दैछु। मलाई सम्बन्ध विच्छेदमा सिग्नेचर चाहियो तिम्रो।
त्यो हुन सक्दैन।
किन हुन सक्दैन?
छोरा, के सुन्दैछु म यो?
त्यही त आमा, घरमा आइन् भनेर हामी कति खुसी भएको, के कुरा हो यस्ता?
के कुरा सुन्दैछु भाउजू?
मलाई भाउजू होइन, म त तिम्रो दाइसँग सम्बन्ध विच्छेद गर्न आएको। म अब यो गरिब परिवारमा बाँच्न सक्दिनँ। धेरै दुःख गरेँ मैले यो गरिब परिवारमा, मेरा हजारौँ खुसीहरू गुमाएँ। मैले के पाएँ यहाँबाट? माया ममताले मात्रै यो जीवन नचल्दो रहेछ, पैसा ठुलो रहेछ, पैसा। त्यसैले म उनीसँग डिभोर्स गरेर अमेरिकामा बस्ने पिआर पाएको केटासँग बिहे गरेर उता जाँदैछु।
बुहारी, पहिला त तिमीलाई यही घर महल भएको थियो, यही बुढा राम्रो भएको थियो, अहिले पैसामा डुब्यौ तिमी, पियार भएको केटा खोज्दैछौ त, के हो यस्तो पारा?
मेरो प्यारो सासु आमा, पैसा छैन त यो जीवन पनि छैन रहेछ। पैसा ठुलो त रहेछ नि यो संसारमा। अनि त्यसैमाथि तपाईँ त मेरो श्रीमानको आमा पनि कहाँ हो र? सौतेनी आमा हो तपाईँ, सौतेनी आमा। मेरो ससुरा बुवाले तपाईँलाई पछाडि बिहे गरेको र उनले तपाईँलाई आमा मान्थे, मैले पनि सासु आमा मान्थेँ।
वर्षा, सम्हालेर बोल्नु,
अब म मान्दिनँ, म तपाईँको बुहारी होइन, बुझ्नुभयो?
बुहारी, मैले त यो त सपनामा पनि सोच्न सकेको थिइनँ तिमी यस्तो उग्र बनेर आउँछौ भनेर।
सासु आमासँग मुखमुखी नलाग है, अलि सम्हालेर बोल।
चुप लाग तिमी, तिमी धेरै नबोल। यो सब पैसा र समयको खेल, मान्छेलाई बदल्न बाध्य बनाउँछ। त्यसैले म बढी कुरा गर्न चाहन्न, मलाई तुरुन्तै डिभोर्स।
बुहारी, पहिला तिमी माइतमा बस्दाखेरि खाना नपाएर लाउन नपाएर लुखुर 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 भएर हिँड्दा यही घर महल भयो, कति राम्रो भएको थियो तिमीलाई। पैसा कमाउनु भएपछि यही घर झोपडी भयो, यही गरिबको घर भयो।
चुप लाग्नुहोस् तपाईँ, तपाईँले मलाई जे पनि बोल्न पाउनुहुन्न। यो सबै समयको खेल हो। पैसा चाहिन्छ, पैसा मान्छेलाई। तपाईँको यो गरिब झुपडीमा म अब बाँच्न सक्दिनँ। मेरा अधुरा रहेका सपनाहरू पुरा गर्नु छ मैले।
गर जाऊ, जे गर्छ गर, दिन्नमा डिभोर्स सिभोर्स हामीलाई थाहा छैन डिभोर्स गर्ने, जहाँ जे गर्नुपर्छ गर जाऊ।
डिभोर्स दिनुहुन्न भने म तुरुन्तै तपाईँहरूलाई घरेलु हिंसाको मुद्दा हाल्छु अनि जानुहुन्छ जेलमा, बुझ्नुभयो?
हामीले के गरेका छौँ र मुद्दा लाग्नलाई? तिमीलाई खाना लाउन नदिएको छैनौँ, हेलाफोर गरेका छैनौँ, के को मुद्दा लाग्छ हामीलाई?
म बढी कुरा गर्ने समय मलाई छैन। मैले भनेको हुन्छ कि हुँदैन कि तुरुन्तै पुलिस बोलाउँ? बढी बोल्दा रहेछन् गरिबका परिवार।
छोरा बोल्न त नि एक दुई शब्द।
हजुर केही भन्नुहोस् न।
के बोल्छन् यिनी यस्ता गरिब परिवारहरूको? बढी नबोल अब, मैले भनेको माना, होइन भने तुरुन्तै म पुलिस बोलाउँछु अनि जान्छौ जेलको चिसो सिँढीमा महिला हिंसा गरेको आरोपमा।
ल बोला बोला बोला, के हुने रहेछ हामी पनि हेर्छौँ। पहिला यही घर प्यारो भयो, यही श्रीमानको साथ प्यारो भयो, यही सासु आमाको माया प्यारो प्यारो भयो, सबै कुरा प्यारो भयो। अहिले पैसा कमाएर घमण्ड देखाउने, जे मन लाग्छ त्यही गर। डिभोर्स भन्ने बित्तिकै पाइन्छ।
तिम्रो यो खोक्रो माया ममताले केही नगर्दो रहेछ। माया नै सबथोक रहेनछ, मायाले यो जीवन चल्दैन रहेछ। त्यसैले म अब अमेरिकामा बस्न चाहन्छु, अमेरिकाको केटासँग बिहे गरेर।
चाहे अमेरिका बस चाहे जापान बस, हामीलाई के छ र घर? उतै बस्न सकिन थियो, यहाँ किन आउनु पऱ्यो?
छुटुक्क भनेको मान्छौ कि पुलिस बोलाऊ?
बोला पुलिस बोला, के हुन्छ हामी पनि कुरा गरौँ त। हाम्रो पनि न्याय छ, निसाफ छ, कानुन छ हामीसँग पनि।
ए काजल, एकछिन रोक न।
ए, ठेकेदार साहब पो हुनुहुँदो रहेछ, किन यसरी मलाई अतिथि बोलाउनु भयो?
तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा ठेकेदार साहब, के भयो?
तिम्रो घरबाट खबर आएको थियो,
के भयो र मेरो घरमा ठेकेदार साहब, भन्नुहोस् न।
तिमी घर जानुपर्ने। तिम्रो घरमा भाउजू विदेशबाट आउनुभएको रहेछ, घरमा टेन्सन दिइराख्नु भएको छ, अनि डिभोर्सको मुद्दा हाल्नु भएको छ अरे, घरेलु हिंसाको मुद्दा हाल्नु भएको छ अरे। तिमीलाई मैले गर्ने कर्तव्य पुरा गरिदिएँ, सहरमा ल्याएँ, पढाएँ लेखाएँ। अब तिमी ठुली भइसक्यौ, तिमी जान्ने बुझ्ने भइसक्यौ।
ठेकेदार साहब, म धेरै खुसी छु तपाईँसँग। म गरिब परिवारको छोरी, पढ्ने रहर थियो, यो उमेरमा आएर पनि पढाइदिनु भयो, लेखाइदिनु भयो यो सहरको ठाउँमा। म अब आफै सक्षम भइसकेको छु, म धेरै खुसी छु। हुन्छ, म घर फर्किनुपर्छ अब। मेरो घरमा कस्तो घटना घटेछ तर मलाई केहीको पनि खबर भएन।
ल हिँड जाउँ अब, तिमीलाई म घर पुर्याइदिन्छु। तिमीलाई घरबाटै ल्याएको थिएँ, घरै पुर्याइदिन्छु म सकुशल। मेरो कर्तव्य पुरा गर्छु नि है।